सपना थियो कि हामी पुग्छौँ र हाम्रो लिग पनि त्यति लेभलको हुन्छ भन्ने। र एउटा टाइम थियो जतिखेर हामी 2000को म्याच फिस लिएर खेलिरहेको थियौँ र आज कहीँ न कहीँ केटाहरूलाई 2000को त भ्याल्यु नै थाहा छैन जस्तो लाग्छ मलाई।
आजभन्दा लगभग 26 वर्ष अगाडि म नेपालको युवा खेलकुद तथा संस्कृति मन्त्री भएको थिएँ र त्यति बेलामा क्रिकेटको अध्यक्ष हुनुहुन्थ्यो जय शाह, सदस्य सचिव हुनुहुन्थ्यो विनय पाण्डे। त्यति बेला 15 लाख रुपियाँ निकासाको लागि पनि केही प्रयत्न गर्नु परेको थियो। कुनै दिन त्यस्तो पनि थियो हाम्रो देशमा। अन्त राज्यको तर्फबाट, सरकारको तर्फबाट जति गर्नुपर्न सक्दथ्यो त्यति गर्न सकेको भए यो आज माथिल्लो उचाइमा पुग्थ्यो भन्ने मलाई विश्वास लाग्छ। तपाईँहरूको प्रयत्न, तपाईँहरूको यत्न बिस्तारै खेलकुदमा जति अग्रसर हुनुभएको थिएन, अहिले व्यापक रूपमा त्यो आकर्षण बढेर गएको छ।
अब नेपाल प्रिमियर लिगको जुन के भन्छ फिभर चाहिँ अब यो सुरुवात भइसकेको छ। म्याचेसहरू जित्नुहुन्छ भने कतिले अन the field match जित्नुहुन्छ, तर यो जितमा सबभन्दा ठुलो जित चाहिँ नेपाल क्रिकेटकै हुनेछ। किन भन्दाखेरि आज जसरी हाम्रो फ्रेन्चाइज ओनर्सहरूले नेपाली क्रिकेटलाई सपोर्ट गर्नको लागि यो एउटा इनिसिएसन र एउटा सपोर्ट सिस्टम जुन क्रिएट भएको छ, यो इन्टरनेसनल स्टेज सँगसँगै हाम्रो घरेलु खेलाडीहरूको लागि एउटा दरिलो, एउटा बलियो प्लेटफर्म र त्यो सँगसँगै आगामी वर्षमा हामीले सधैँ टिभीमा हेरिरहेका फेमस र राम्रा खेलाडीहरूलाई हाम्रै ग्राउन्डमा आएर हाम्रै नेपालमा पनि हेर्न सक्ने खालको एउटा वातावरण सिर्जना होस् भन्ने प्रतिबद्धताका साथ हामी सबैजना अघि बढिरहेका छौँ।
थिम कलरबाट स्टार्ट गरेको थियो, जसको लागि अप्रुभलको लागि हामीले क्यानमा पठाएको थियौँ होइन, र क्यानबाट फाइनल अप्रुभल आइसकेपछि हामीले रिभिल गरेको। र सबैले बताउने छ हामीले कर्णालीलाई के गर्नु खोजिरहेछौँ र कस्तो गर्न खोजिरहेछौँ। र अहिले सुरुवात हो, सुरुवातमा अलि सानोतिनो यताउता हुन्छ नै। नेपाल टिम भन्दैमा सबै 77 जिल्लालाई नै समेट्न सक्दैन प्लेयर्सहरू पनि होइन। अब 70 खोइ यहाँ यो प्लेयर त यो टिमको परेन, यो गरेन भन्दा पनि मेबी हामीले यसलाई सहर्ष स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ग्राउन्डमा थाहा भइहालिन्छ कि हामीले कसरी स्टार्ट गर्छौँ, किनकि T20 यस्तो गेम हो, हामीले यहाँ आएर म जान्छु अनि जित्छु भन्ने कुरा चाहिँ हुँदैन, किनकि यो क्रिकेट हो र एभ्री बलमा चाहिँ मोमेन्टमहरू चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ अन the field हामीले स्टार्ट कस्तो गर्छौँ र एन्ड कसरी गर्छौँ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। I don't know होइन, किनकि अब हामी आफै टेन्सनमा थियौँ, 2 पोइन्ट कसरी ल्याउँ, यो म्याच कसरी जितौँ भन्ने कुरा होइन। र I hope आइपिएलको यो सिजन नभए नेक्स्ट सिजन कन्फर्म नै हुन्छ। सो अहिलेको लागि स्ट्रङ टिम हेर्ने भने त कर्णाली याक नै भनौँ मैले होइन, किनकि मैले आफ्नो टिम हेरिरहेको छु।
Yellow निस्कियो अब। The jersey of our marquee player of the Karnali Yaks, jersey number 10, and it's written Sompal. Mr. Swastima Khadka, yes, there goes.
Applause, everybody. She really wore the shine, ladies and gentlemen.
Honorable Purna Bahadur Khadka sir, who was also the Deputy Prime Minister and Minister of Defense. र यसै गरिकन अब म मिस्टर सुजन खनाल सरतर्फ जान चाहन्छु, भाइस ओके। यसै गरिकन Mr. Grihendra Ghimire, who is the co-owner of Karnali Yaks. यसै गरी Karnali Yaks, Mr. Sompal Kami.
And likewise, ladies and gentlemen, let me also introduce you all to the players of Karnali Yaks, Mr. Reet Gautam, Mr. Mausam Dhakal.
Well, he's known as the Gulmi Express, right? So Gulmi Express and Yak Attack, जुन चाहिँ सँगसँगै अगाडि बढ्दैछ, it will only create lasting memories, अर्थात् स्मरणीय क्षणहरू बन्दै जानेछन् अब आउने दिनहरूमा र क्रिकेटिङ जगतमा। वेल, एक दशक लामो क्रिकेटिङ यात्रा, टिनेजर्स भन्छन्, तर उहाँले देशलाई जनाउनुभयो जब उहाँ टिनएजर थिए।
र यो कलिलो उमेरमा देशलाई जनाउँदा जनाउँदै आजको दिनसम्ममा उहाँले नेपाललाई विश्व कपमा दुईचोटि हजुर प्रतिनिधित्व दिइसक्नु भएको छ। एन्ड वेल, मैले उहाँको पहिलोचोटि अन्तर्वार्ता लिँदाखेरि it felt like, well, he's maturing as a fine wine, and definitely with the performance he's showed in the recent times, I can only be assured that, well, he's definitely following the footsteps of his seniors, and he's not just going to last while he plays cricket, but he'll make the cricket last as long as his presence is felt in this country and as long as he wants to be the part of the game in any capacity. र साथसाथै, वेल, उहाँको रिसेन्ट गेममा पनि हामीले यो डेडिकेसन देख्न सक्छौँ, जसमा चाहिँ उहाँले हजुर सुपर ओभरमा दुई विकेट मात्र लिएनन्, वेल, नेपाललाई एकदमै असाधारण गेममा साधारण टार्गेट पनि चुम्नलाई सफल गर्नुभयो। In that last super over, well, two wickets with just two runs. And let's relive this moment one more time. मैले कसको बारे कुरा गर्दैछु, सायद this is pretty much obvious. Well, I'll let you decide who is.
Now joining him, it's my pleasure to invite the face of Karnali Yaks, Ms. Swastima Khadka, to join us on stage. Let's give a huge round of applause, ladies and gentlemen. Accompanying her, I'd also like to warmly welcome Mr. Gyanendra Malla, the team director of Karnali Yaks, to the stage.
And the man who's led this forefront with all his vision, well, he's the president of Himalayan Builders and, yes, and Engineering Private Limited, and the owner of Karnali Yaks, Mr. Janak Datta Khanal, sir. र यसै गरिकन म तपाईँहरू सबैजनालाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। Please sir. र साथसाथै हाम्रा chief guest Mister Honorable Purna Bahadur Khadka sir, जो चाहिँ हामीहरूसँग हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद सर। तपाईँले हामीहरू माझमा आएर जुन चाहिँ स्पोर्ट्सलाई तपाईँले जसरी आफ्नो कार्यकालमा हुँदाखेरि अगाडि अग्रसर बढाइराख्नु भएको थियो र आज पनि यसरी युवा जनशक्तिलाई अगाडि सारिराख्नु भएको छ, त्यसको लागि हामीहरू धेरै धेरै तपाईँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ sir. Thank you so much.
Ladies and gentlemen, as we have Mr. Paras Khadka with us, the Secretary of the Cricket Association of Nepal.
And face of Karnali, obviously. So I'm so grateful. आजको दिन मलाई किनकि एकदम एक्साइटेड भइरहेको छु, किनकि यही दिनको लागि नै हामी क्रिकेट खेल्छौँ र जति हामीले स्टार्ट गरेको थियौँ क्रिकेट, यति भनौँ न हाइएस्ट लेभल सपना थियो कि हामी पुग्छौँ र हाम्रो लिग पनि त्यति लेभलको हुन्छ भन्ने, र आज यहाँ पुग्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ। र एउटा टाइम थियो जति हामी 2000को म्याच फिस लिएर खेलिरहेको थियौँ र आज कहीँ न कहीँ केटाहरूलाई 2000को त भ्याल्यु नै थाहा छैन जस्तो लाग्छ मलाई। सो त्यही हो, एकदम खुसी लागिरहेको छ। र हाम्रो टिममा कर्णाली लिगमा त मिस्टर पर्फेक्ट ज्ञानेन्द्र दाई हुनुहुन्छ, त्यसले गर्दा चाहिँ म एकदमै खुसी छु र म ज्ञान दाईको अन्डर अब भनौँ न खेल्न गइरहेको छु। र प्लस the Dev Khanal under 19 world कपको क्लासी बोय पनि हाम्रो टिममै छ। सो एकदमै खुसी लागिरहेको छ र I hope हामीले यो टुर्नामेन्टमा जति सोचेछौँ त्यति नै राम्रो गर्छौँ र आफ्नो साइडबाट 100% दिन्छौँ र I hope हजुरहरूले आफ्नो माया चाहिँ यस्तै बनाइराख्नुहुन्छ। Thank you so much.
क्यान नेपालका सदस्य सचिव पारसजी, यो टिमको क्याप्टेन सोमपालजी, फेस कर्णाली स्वस्तिमाजी र प्रमुख कोच हाम्रो ज्ञानेनजी लगायत सम्पूर्ण यो टिमसँग आबद्ध खेलाडी साथीहरू मिडियाका साथीहरू, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू, म सबभन्दा पहिला त यो इभेन्टमा मलाई सम्झाउनु भयो, त्यसका लागि म आयोजकलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै कर्णाली याक्स टिमलाई सफलताको लागि जुन इभेन्ट हुँदैछ निकट भविष्यमा, विजयका लागि, सफलताको लागि विशेष शुभकामना दिन चाहन्छु। सबै नेपालीहरूको तर्फबाट, विशेष गरी कर्णाली याक्स टिम भएको कारणले कर्णालीवासी र कर्णालीका सबै खेलाडीहरूको तर्फबाट तपाईँहरूलाई विजयको लागि शुभकामना दिन चाहन्छु। आज म तपाईँहरूको अगाडि उभिँदा क्रिकेटको प्रसङ्ग याद आयो आफ्नो जीवनकालको। आजभन्दा लगभग 26 वर्ष अगाडि म नेपालको युवा खेलकुद तथा संस्कृति मन्त्री भएको थिएँ र त्यति बेलामा क्रिकेटको अध्यक्ष हुनुहुन्थ्यो जय शाह, सदस्य सचिव हुनुहुन्थ्यो विनय पाण्डे। त्यति बेला उहाँहरूले हामी एउटा अन्तर्राष्ट्रिय टिम नेपालमा पहिलोचोटि खेल गर्न चाहन्छौँ, जीटिभी जस्तो लाग्छ, जोइन्ट पार्टनर। र उहाँले त्यति बेला, अहिले त करोड अरबको कुरा आउँछ, एराउन्ड 15 लाख रुपियाँ सरकारले डोनेट गर्यो भने हामी त्यो इभेन्ट गर्न सक्छौँ भनेर भन्नुभयो। त्यो त्यति बेला 15 लाख रुपियाँ निकासाको लागि पनि केही प्रयत्न गर्नु परेको थियो। कुनै दिन त्यस्तो पनि थियो हाम्रो देशमा। त्यसरी हामीले किर्तिपुरको क्रिकेट स्टेडियम जो आज धेरै आधुनिक स्तरमा छ, जसलाई हामी बढाउँदैछौँ, त्यही स्टेडियममा पहिलो नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट टुर्नामेन्ट भएको थियो, जति बेला म आफू खेलकुद मन्त्री थिएँ। त्यो दिनको सम्झना आयो, जय शाहजी, विनय पाण्डेजी लगायत त्यति बेला खेलाडी साथीहरू सबैको सम्झना आयो। त्यो खेलको त्यो प्रसङ्ग आज विश्वमा नेपाली खेलाडीहरू सम्पूर्ण रूपमा प्रतिस्पर्धी रूपमा आफूलाई अग्रस्थानमा उभिएको हेर्न देख्न पाउँदा, त्यो उमङ्गको सहभागी हुन पाउँदा क्रिकेटको त्यो 26 वर्ष अगाडिको प्रारम्भिक चरणको सम्झना आयो। हामी कहाँबाट आज कहाँ पुगेका छौँ। अझ हामीले राज्यको तर्फबाट, सरकारको तर्फबाट जति गर्नुपर्न सक्दथ्यो त्यति गर्न सकेको भए यो आज माथिल्लो उचाइमा पुग्थ्यो भन्ने मलाई विश्वास लाग्छ। तपाईँहरूको प्रयत्न, तपाईँहरूको यत्न, तपाईँहरूको मेहनत, तपाईँहरूको लगाव, नेपाली क्रिकेट दर्शकहरूको जुन एउटा उभार छ खेलाडीहरूलाई प्रेरित गर्ने, यो सम्पूर्ण ताकत नेपाली क्रिकेटको भविष्य उज्जवल छ र अन्तर्राष्ट्रिय जगतमा एकपटक हामी सबैको अगाडि च्याम्पियन बनेर देखाउन सक्ने अवस्थामा पुग्नेछौँ भन्ने विश्वास साथ तपाईँलाई शुभकामना दिन चाहन्छु। र जहाँसम्म कर्णाली याक्ससँग जोडिएको टिमको कुरा छ, र सानो क्लिप देखाउनु भयो, त्यसबाट कर्णाली हेर्दा पछाडि परेको कुरा आउँछ, कहिल्यै भौतिक रूपमा केही विकासको क्रममा अलिकति पछाडि धकेलेको कुरा आउँछ, तर कर्णाली देशको सबैभन्दा बढी अथाह सम्भावना बोकेको भूभाग छ, जहाँ पर्यटकीय स्थलहरूको प्रचुर उपस्थिति छ, खानीहरूको प्रचुर उपस्थिति छ, जलस्रोतको नेपालको सबभन्दा बढी स्रोत र साधन भएको, जहाँ अब अपार उत्पादनको प्रक्रिया व्यापक रूपमा अगाडि बढेको छ। हिमाल सँगसँगै त्योसँग जोडिएका धार्मिक स्थलहरू जो हाम्रो उत्तरी छिमेकीसँग जोडिएको अत्यन्त ऐतिहासिक र अन्तर्राष्ट्रिय स्तरमा जोडिएको मानसरोवर त्यही भूभागसँग जोडिएको छ। यो सबै दृष्टिकोणले तपाईँहरूको यो कर्णाली याक्स टिम मार्फत सबै नेपालीहरूले, सिङ्गो विश्वले कर्णालीका ती महत्त्वपूर्ण कुराहरूलाई सम्झने, त्यहाँ जाउँ जाउँ लाग्ने एउटा नयाँ प्रेरणा कर्णाली याक्स टिम मार्फत प्राप्त हुनेछ। र मैले सुने अघि ज्ञानेन्द्रजीले भन्नुभयो, हामी केही दिनपछि सुर्खेतमा केही दिनको लागि जाँदैछौँ, त्यहाँ खेलाडीहरूलाई प्र्याक्टिसको लागि, त्यसपछि रारासम्म पुग्ने कोसिस छ। बाटो कस्तो भन्नुहुन्थ्यो, बाटो बर्खाभन्दा धेरै राम्रो छ, तपाईँहरू 7-8 घन्टामा पुग्न सक्नुहुन्छ र अहिले राम्रो छ, सुधार भएको छ बाटो, अझ सुधारको क्रम अगाडि बढिया छ, तपाईँहरू पुग्ने बेलासम्म अझ राम्रो भइसक्छ। त्यसैले पुगेर आउनुहोला। र तपाईँले रारा ताल यहाँ देखाउनु भयो, कति खेलाडीहरू त्यहाँ पुग्नु भएको छैन, त्यो प्रत्यक्ष देखाउनु भयो भने त्यसले पनि एउटा नयाँ उत्प्रेरणा खेलाडीहरूलाई, कर्णाली याक्स टिम र यो टिमसँग जोडिएको नेपालको सिङ्गो टिमको पनि तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ। त्यसैले सबै सन्दर्भमा यो महत्त्वपूर्ण कर्णाली याक्स टिम बनेको छ र फेरि पनि म योसँग जोडिनुभएका सबैका लागि विशेष शुभकामना दिन चाहन्छु। यो टिमलाई बधाई, विजयको लागि अग्रिम बधाई दिन चाहन्छु। र नेपाल क्रिकेट क्यानका सदस्य सचिव यहाँ हुनुहुन्छ, उहाँहरूले निकै ठुलो प्रयत्न गर्नुभएको छ क्रिकेटलाई अगाडि बढाउनुको लागि, सरकारसँग जोडेर, जनतासँग जोडेर, व्यवसायीहरूसँग जोडेर। हाम्रो उद्यमी व्यवसायीहरू पनि बिस्तारै खेलकुदमा जति अग्रसर हुनुभएको थिएन, अहिले व्यापक रूपमा त्यो आकर्षण बढेर गएको छ, जुन अरू देशहरूमा त्यो देखिन्छ, त्यो हामी कहाँ बढ्दैछ। यो समग्रतामा यसले हाम्रो क्रिकेट खेलको भविष्यलाई निकै उज्जवल बनाउने र अगाडि बढाउने र खेलाडीहरूलाई हामी सबैको सद्भाव, हामी सबैको एकता योगदानबाट हामी यो खेललाई विश्वमा अग्रस्थानमा पुर्याउन सक्ने प्रयत्नका लागि हाम्रो सबैको प्रयत्न होस्। त्यसका प्रति आफ्नो पूर्व खेलकुद मन्त्रीको नाताले र अहिले मुलुकको एउटा जिम्मेवार राजनीतिक कर्मीको नाताले तपाईँहरूप्रति शुभकामना सहितको आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यो ओनर टिमलाई
बिल्डर्सका हाम्रा ओनर्सहरू, कर्णाली याक्सका ओनर्स, यो संस्थासँग आबद्ध सम्पूर्ण management unit, to the famous faces right in front of us, हाम्रो स्वस्तिमाजी, मार्की प्लेयर सोमपाल कामी, ज्ञानेन्द्रजी, I see cricketers as well in front of me, आदरणीय राजु बस्नेतजी लगायत to everybody present here, to media. अब नेपाल प्रिमियर लिगको जुन के भन्छ फिभर चाहिँ अब यो सुरुवात भइसकेको छ। किन भन्दाखेरि सबै फ्रेन्चाइजेसहरूले चाहिँ कसरी आफ्नो ब्रान्डलाई प्रेजेन्ट गर्ने र त्यो सँगसँगै नेपाली क्रिकेटलाई नै ओभरअल कसरी प्रमोट गर्ने भन्ने खालको एउटा कम्पिटिसन जस्तो सुरुवात भएको छ। यो नेपाल प्रिमियर लिग एउटा खेल मात्र नभइकन मैले बारम्बार भन्दै आएको कुरा यति मात्र हो कि यो खेललाई चाहिँ एउटा संस्कारको रूपमा, एउटा कल्चरको रूपमा हामीले इस्टाब्लिस गर्नुपर्नेछ। अबको केही भविष्यमा कर्णालीको हरेक व्यक्तिले चाहिँ यही जर्सी लाएर नै यो मेरो टिम हो र यो मेरो खेलाडी हो भन्ने खालको एउटा संरचना बनोस् भन्ने हामी नेपाल क्रिकेटसँग आबद्ध सबैको सोच, विचार र सपना छ। र नेपाल प्रिमियर लिगमा आठवटा टिम भाग लिइरहेका छन् र यो प्रतियोगिता अन्तर्गतमा एज we know, जब यो प्रतियोगिता सुरु हुन्छ, मङ्सिर 15 गते सुरु हुने यो प्रतियोगिता पुस 6 गते फाइनलसम्म आउँदासम्म there only be one winner. यो प्रतियोगिता जित्ने एउटा मात्र टिम हुनसक्छ। तर त्यो प्रतियोगिता को अन्त्य हुन्जेलसम्ममा हाम्रो आठवटा फ्रेन्चाइजहरूले कतिजनाले अफ the field म्याचेसहरू जित्नुहुन्छ भने कतिले अन the field match जित्नुहुन्छ। तर यो जितमा सबभन्दा ठुलो जित चाहिँ नेपाल क्रिकेटकै हुनेछ। किन भन्दाखेरि आज जसरी हाम्रो फ्रेन्चाइज ओनर्सहरूले नेपाली क्रिकेटलाई सपोर्ट गर्नको लागि यो एउटा इनिसिएसन र एउटा सपोर्ट सिस्टम जुन क्रिएट भएको छ, यसले हामी नेपाल क्रिकेट सङ्घ लगायत क्रिकेटसँग आबद्ध सबैलाई एउटा कन्फिडेन्स हामीले के पाएका छौँ भने आगामी दिनमा हामी आफ्नै ब्रान्डबाट हाम्रै नेपाली क्रिकेटलाई इन्टरनेसनल स्टेजमा प्रस्तुत गर्न सक्छौँ। यो इन्टरनेसनल स्टेज सँगसँगै हाम्रो घरेलु खेलाडीहरूको लागि एउटा दरिलो, एउटा बलियो प्लेटफर्म र त्यो सँगसँगै आगामी वर्षमा हामीले सधैँ टिभीमा हेरिरहेका फेमस र राम्रा खेलाडीहरूलाई हाम्रै ग्राउन्डमा आएर हाम्रै नेपालमा पनि हेर्न सक्ने खालको एउटा वातावरण सिर्जना होस् भन्ने प्रतिबद्धताका साथ हामी सबैजना अघि बढिरहेका छौँ। अहिलेले यो प्रतियोगिता I know काठमाडौँमा सुरुवात भएको छ। अबको केही भविष्यमा आठवटै हाम्रो टिमको आफ्नै म्याचेस खेल्न मिल्ने ग्राउन्ड होस् भन्ने हो। एटलिस्ट थर्ड इयरसम्म तिनवटासम्म भेन्यूसम्म पुग्न सक्छौँ कि भन्ने छ हामीलाई। अहिले क्रिकेट सङ्घको आफ्नै पोलिसी लगायत नेपाल सरकारको अहिलेको जुन नेपाल क्रिकेटप्रतिको एउटा उहाँहरूले गर्न खोज्नु भइरहेको चासो लगानी छ, यो सबै कुरालाई जोडेर we are in good hands. Nepali क्रिकेटलाई जसरी यहाँले माया गर्दै आउनु भएको छ, keep supporting us. This is just the beginning. Festival of Himalayas भनेर हामीले नेपाल प्रिमियर लिगलाई सबैको अगाडि राखेका छौँ। It's not just going to be the Festival of Himalayas, it's going to be celebration of being a Nepali. हामी नेपाली हुनुको र नेपाली क्रिकेटसँग जोडिएर आफ्नो आइडेन्टिटी क्रिएट गर्नुको एउटा सेलिब्रेसन हुन्छ। त्यसैले म जुनै पनि कार्यक्रममा जान्छु, आज यहाँहरू हुनुहुन्छ, आफ्नो सोसियल मिडिया प्लेटफर्मको थ्रु, आफ्नो रिलेसनसिपको थ्रु नेपाली क्रिकेटलाई र हाम्रो सबभन्दा इम्पोर्टेन्ट हाम्रो स्टेक होल्डर्स भनेको हाम्रो खेलाडीहरूलाई यहाँहरूको सपोर्टको निरन्तरता रहिरहोस् भन्ने हो। At the end there will be divisions, कसले कसलाई सपोर्ट गर्ने भनेर, which is good. तर फर कर्णाली याक्स यहाँहरूको टिम म्यानेजमेन्टले डे वानदेखि नै जसरी काम गर्दै आउनु भएको छ, I think hats off to everybody involved and we hope this will continue.
Like I said, it's just the beginning to everybody present here. Thank you once again. Jersey गजबको छ। यो जर्सी लाएर यहाँले कर्णाली याक्सको सपोर्ट पनि देखाउन सक्नुहुनेछ। आदि काठमाडौँ र कर्णाली याक्स पनि भइसक्यो। हामीले यसो अलिकति वरिपरि घुम्यौँ भने पनि होर्डिङ कर्णाली याक्सको मात्रै देखिन्छ। त्यसैले even for Cricket Association Nepal, we are glad that यो एउटा इन्भाइरोमेन्ट अहिले क्रिएट भएको छ एन्ड होप this continues र आगामी दिनमा यहाँहरूको सफल यात्राको लागि नेपाल क्रिकेट सङ्घको सहयोग छ, सपोर्ट छ र यो जोस, जाँगर र ऊर्जाको निरन्तरता रहिरहोस् भन्दै र प्रमुख अतिथिज्यूलाई आज यहाँ आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्दै best wishes to everybody associated with Karnali Yaks. Thank you.
नमस्ते। फर्स्ट क्वेसनको लागि चाहिँ जुन हामीले हाम्रो थिम कलरबाट स्टार्ट गरेको थियो, जसको लागि अप्रुभलको लागि हामीले क्यानमा पठाएको थियौँ, होइन, र क्यानबाट फाइनल अप्रुभल आइसकेपछि हामीले रिभिल गरेको।
सेकेन्ड क्वेसनको लागि पनि कोही छैन जस्तो लाग्छ, त्यही भएर क्वेसन चाहिँ म गरिहाल्छु, होइन। तपाईँहरूले जुम्ला भन्ने सुन्नुभएको होला, कर्णालीको पहिलाको राजधानी हो जुम्ला चाहिँ।
सर, म माफी गरेँ, चेष्टा गर्दैछु तपाईँलाई बिचमा रोक्न। 10वटा प्रश्न थिए, 3वटा त तपाईँले सोधिसक्नुभयो। यदि अरू कसैले पनि सोध्न चाहनुहुन्छ भने पहिला नै।
दोस्रो क्वेसन सोधेको छैन मैले।
दोस्रो तपाईँले अघि नै राखिसक्नु भएन?
छैन, क्वेसन सोधेको छैन।
छैन? त्यो रद्द गर्नुभयो?
तपाईँहरूकोमा एन्सर दिने मान्छे छैन भने रद्द गर्छु।
छ, छ, त्यसैले एकछिन धैर्य राखिदिनुहोस्। म तपाईँको प्रश्नको उत्तरहरू एउटा एउटा हजुर, सोध्न मिल्छ, 10वटा छन् होइन?
क्वेसन चाहिँ सोध्न मिल्दैन?
हुन्छ ल, कोचले हुन्छ भन्नुभएको छ, म तपाईँलाई।
क्वेसन चाहिँ मेरो अब कर्णाली, पहिला कर्णालीको राजधानी जुम्ला होइन, तपाईँहरूलाई थाहा होला कोही अफिसियल्स हुनुहुन्छ यताउति हुनुहुन्छ भन्ने। अनि त्यहाँको समेटेको एउटा चिज पनि देखेन तपाईँहरूको थिम सङमा। अनि युज चाहिँ जुम्लाको दुइटै हाम्रो वृन्दा कठायत अनि ज्ञानेन्द्र साई हुनुभएको छ युज चाहिँ त्यसमा। सबैभन्दा त्यो मेन कुरा, मेन ठाउँ नै कर्णालीको सुर्खेतपछि चिनिने भन्ने ठाउँ नै त्यही हो। त्यसको कुनै याद नगर्नु भएको कि अझ आउँदैछ भनेर बुझ्न खोजेँ मात्रै मैले।
फर्स्ट अफ अल, यसको राइट आन्सर मैले दिन सक्छु सक्दिनँ थाहा भएन, किन तपाईँले खोज्नुभएको कर्णालीमा जन्मेको हुर्केको मान्छे म भइनँ। तर पनि यसलाई हामीले को भयो को भएन, के भयो के भएन भन्दा पनि I think हामीले सकभर यसलाई राम्रो मिठो एउटा सबै नेपालीमा एउटा राम्रो जाओस्, एउटा म्युजिक जाओस् भनेर हो। त्यसमा अब सायद मेबी लिरिक्स जसले लेख्नु भएको छ उहाँले गर्दाखेरि समेट्न सक्नु भएन होला अथवा केही भयो होला, होइन। त्यसको मतलब यो होइन कि हामीले जुम्लालाई नेग्लेक्ट गरिरहेछौँ अथवा हामीले कर्णाली कुनै पनि पार्टलाई चाहिँ नेग्लेक्ट गर्न खोजेको भन्ने कुरा। र समयले बताउनेछ हामीले कर्णालीलाई के गर्न खोजिरहेछौँ र कस्तो गर्न खोजिरहेछौँ। र अहिले सुरुवात हो, सुरुवातमा अलि सानोतिनो यताउता हुन्छ नै। र तपाईँको आन्सरमा मेबी यो पनि हुनसक्छ कि नेपाल टिम भन्दैमा सबै 77 जिल्लालाई नै समेट्न सक्दैन प्लेयर्सहरू पनि, होइन। अब 70 खोइ यहाँ यो प्लेयर त यो टिमको परेन, यो गरेन भन्दा पनि मेबी हामीले यसलाई सहर्ष स्वीकारेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र आउने दिनमा यस्तो कमी कमजोरीहरू अझै छ भनेदेखि औँल्याइदिनु होला, हामी पक्कै पनि यसलाई चाहिँ राम्रो तरिकाले लिएर अगाडि बढ्नेछौँ। Thank you.
Thank you so much, Gyanendra.
मेरो प्रश्न चाहिँ सोमपाल सरलाई। अहिले अब 7वटा टिम बनेका छन्, सबैको ध्यान एनपिएलमा केन्द्रित बनेको छ।